हाई हेलो दर्शन नमस्ते सम्पूर्ण गाइजहरूलाई, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। के गर्नु, चुनावको माहौल छ, अब के भन्ने, कसलाई दिनु कि नदिनु कि भोट, जसले दिन्छ पाथी तिनै मेरा साथी। अब के भन्नु, हाम्रो नेपाली जनताहरू यता छ है लु, आमामामा सबैजना के छ त, हौ यस्तो त हुन्छ। के भएको नेपाली जनताहरूको भनाइ के छ खास? एक एकवटा राय कहाँदेखि आउनु भएको अरे खास?
हामी चाहिँ उता घुमेर आएको हो के,
घुमेर आउनु भएको। आमाम लु अर्को जना हो झोला खोज तलास गर्दैछ, केही भेटिन्छ कि भनेर।
ठिक आउन काकी, ठुलो मान्छे।
ठुलो मान्छे छ, छालाको ज्याकेट लगाएर, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा, कसैलाई कसैलाई यो बेलुन फुलाई।
बेलुन खोइ भाइलाई बेलुन। सर घर जाँदा गर
अरे अर्को चाहिँ तल पुगिसकेको।
सुनेको यहाँ आऊ।
ए अब के गर्नु, जय माटो जय देश, गरे के हुन्न फल्छ माटोमा सुन कुरी, के गर्नु, खानै पर्ने हुन्छ।
म चाहिँ गाउँ जान दुईटा कोदाली लिएर आउँदैछु। यता म अब होइन यहाँनिर होइन, म यस्तो क्यामेरा घुमाइदिनु ल।
ल त गाइजहरू होइन, अब चुनाव पनि आउँदैछ, के गर्नु। यतिखेर कुन कुन नेताले कति कतुरताहरू गरेर घिच्ने काम गरे होइन, खाने काम मात्रै गरेन होला, घिच्ने काम गरे होला, थिच्ने काम गरे होला, लुटे होला, घर बनाइदिन्छु सुकुम्बासीलाई भनेर के आश्वासन दिए होला, अनि उनीहरूको घर बारहरू बिन बनाइदिए होला डोजर लगाएर। हरेक नेताको अहिले कतुरताहरू पुरै सामाजिक सञ्जालभरि छ्याप्ती छ। तर हामी चाहिँ अब लाग्यो, अब के भन्नु, आफ्नो हाम्रो त पुर्खाले आत्मनिर्भर भएर काम गर्नु, खानु, आफ्नो पसिना रगत बगाउनु, अनि चाहिँ त्यसको आउँछ महत्त्व भनेर भन्नुहुन्थ्यो। अब आफ्नैतिर लाग्यो, अब आफ्नैतिर लाग्यो। यी हामी त अब चुनावी प्रचारतिर होइन, यी अब बारीतिर।
जय माटो जय देश, बारी खनेर खाने हो। जो नेता आए पनि यही कोट्टे कोदाली चलाएर खानुपर्ने हो। हर्क साम्पाङ नै नेता भए पनि, केपी शर्मा ओली नै नेता भए नि, बालेन शाह नै नेता भए पनि, कुलमान घिसिङ नै नेता भए पनि यही हो आफ्नो त यही हो। जय माटो जय श्रमदान, खाने हो, बारी खनेरै खाने हो।
हो तेरिका हविगत कुरा गर्नुभयो त मन पर्यो मलाई।
अब के गर्नु, हामीसँग महँगो महँगो गाडी छैन, ठुलो ठुलो दोकान छैन, होटल छैन, बिजनेस छैन, अनि अब अरू भनौँ न, अब हामीसँग केही छैन। यी हामीसँग भएको यी बारी छ, बारीमा हरियो गहुँ पलाइराखेको छ, आलु छ, आलुमा मकै रोप्नु गएको हामी चाहिँ। अनि जय श्रमदान जय देश।
हे के गर्नु, तर यसो अगाडि हेरिराख्नुहोस् है, जुनै पनि नेताले आफ्नो फ्लेभरको नेता मन्त्री सांसद भयो भनेदेखि गाउँघरबाट गएको प्रतिनिधिले चाहिँ बजेट पारिदिन्छन्। त्यही बजेटबाट चाहिँ 1 लाखको बजेट परेको छ भने 50,000 चाहिँ खाएर 50,000 चाहिँ कर्ल्याम्मै बनाएर अनि
त्यो पनि यता सुन्नु, त्यो पनि हाम्रो गाउँको जुनै पनि नेपालमा रहेको गाउँको। अब यो हामी त के भन्नु, यस्तै हामी त हली किसानी हो। हामी हली किसानी भन्दा अलिकति केही माथिल्लो स्टेपको मान्छेहरूले त 100% ए 80% दिएको अब रकमलाई पनि उनीहरूले 25% खाएर त्यहाँदेखि उफ्रेको मात्रै हामी गाउँको झिना मसिना कति एउटा काम ठेकेदारले एउटा काममा बोलाएको छ, त्यसमा 50,000 बारिएको छ भने चाहिँ उनीहरूले 25,000 खाएर 25,000 चाहिँ हामीलाई जस्तै 12 जना 8 जना 10 जना बोलाएको हुन्छ, त्यतिलाई अब 25,000ले कति भ्याउला र, भ्याउँदैन हो। त्यस्तै त्यस्तै मात्रै हुन्छ साथीहरू।
हविगत कुरा आयो। लु सुर्ती चुरोट छाडिदिउँ, अगाडि बढिदिउँ है त। त्यसो भने लु लाइन लागौँ त हाम्रो गाइजहरू।
मेरो गाइजहरू
जस्तो सिकाउँछौँ संस्कार त्यस्तै बन्छ सन्तति, कुसंस्कारले हुँदैन कसैको भलो भने जस्तो नि, संस्कार त बसाउनु पर्यो नि त। लाइनबद्ध अब यसरी हामी चाहिँ लाखे घन्टी जस्तो।
ए माटो त यसरी
ल अब जसुकैले जे भने पनि अब हामी चाहिँ लाग्यो। अब सिँचाइ गरिँदैछ यहाँ खिची चिची चिची गरेर हरियो गाउँ, अह, प्राकृतिले धोका दिँदैन गाइजहरू। लाज क्यामेरामै पऱ्यो कि के हो। अब हाम्रो चाहिँ अरे नखुद्नु न, हाम्रो नेपाली जनताहरूले चाहिँ यसरी आन्दोलन गर्छ बारीमा यसरी। ओहो, बुरुसली पनि कुद्दैछ यहाँनिर। यी यसरी यहाँनिर चाहिँ मकै लगाउने हो। जिन्दगीलाई बचाउनुको लागि श्रम गर्नुपर्ने छ। श्रमदान भनेको सामान्य होइन नि। ल गाइजहरू, लोभ लाग्दो गाउँहरू छ यी। आमामामामा, के गर्नु, खानै पर्यो।
इधर आइए न, जल्दी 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 जल्दी।
टेम्के चोङ।
कसरी अहिले त झन् ठुलो पो पानी आउन थाल्यो त यहाँ त।
आहा, अब जय श्रमदान। सुन गरे के हुन्न फल्छ माटोमा सुन। यो के हो? सुन होइन गाइजहरू? अरू त धेरै नकुरा गरौँ होला है।
हामी चाहिँ ढिलो नगरिकन रोप्नु थाल्दैछौँ साथी गाइसहरू।
आजदेखि गुडुम्पा पनि कराइसक्यो है।
गुरुङ त भन्ने धेरैले नचिन्न सक्छ, गाडाङ गुरुङ हो।
बर्खा लागेको सङ्केत हो, त्यही भएर हामी यसरी
बर्खा लागेको जानकारी गराउँदैछ आकाशदेखि। ऊ ऊ
लिसन टु मी केयरफुल भनेर भन्दिनँ अदर साइड है।
गान्ठे पनि
यतिखेर है यस्तो गर्नुपर्ने चाहिँ हेर्नु त।
कस्तो
यी यसको नाम चाहिँ क्वान्टम भन्छ है साथीहरू, अन्यथा
पातलो पातलै मकै लगाउँ है गाइस।
होइन होला गाइस।
हो, पछि फेरि बाकुलो खासै राम्रो हुँदैन ल। आलु यसो पुर्ने मेलो गर्दै मात्र पो त यता।
बिस्तारी
एउटा झक पनि ल्याइएन रहेछ
ओहो, गाराङ गुरुङ आउँदैछ है।
पानी पर्न आँट्यो, पानी पर्छ त, पानी पर्यो भए पनि पानी पर्यो भने त असिना असिना नि हिउँ पो पर्छ, मजा पर्छ।
नबोल न है,
है, लड्छ है।
कतिको मजा आइरहेको छ त।
पुर्खाले हामीलाई यसरी नै पहाडभित्र खनेर खोर्सिएर खानुपर्छ भनेर सिकाउनु।
उही दाउराहरू उ गर्नु पर्ने होला नि, दाउराहरू।
एक दिन पानी पर्यो भनेदेखि भोलिपल्ट सुकिहाल्छ नि घाम लाग्दाखेरि।
भोलिपल्ट पनि परिहाल्छ नि।
गाइजहरू, हाम्रो भाषाबाट यसलाई चाहिँ के भन्छ भन्दाखेरि वालाङभेन भन्छ है। फेरि वालाङभेन भनेको नेपाली भाषामा, पर्वते भाषामा काने। काने है गाइजहरू, काने।
काने ठिक काने।
ओ जस्तो सिकाउँछौ संस्कार त्यस्तै बन्छ सन्तति। गाइजहरू ढाँटेर छलेर गफ लाएर खाने बानी बनायो भने त्यस्तै हुन्छ। यी हामी त अब परिश्रम गरेर खाने मान्छे, सिकिसक्यो यी छोरीले पनि।
साथीहरू, हामीले चाहिँ आधी चाहिँ खनिसकेर पनि लगाइसक्यौँ, अब यहाँ आधी बाँकी छ। अनि आज मौसमले पनि निकै च्यालेन्ज गर्ला गर्ला जस्तो छ। पानी पर्ला पर्ला गाराङ गुरुङहरू आइरहेको छ, बजिरहेको छ साथीहरू। अनि यता चाहिँ गान्टे वालाङभेनहरू टिप्दै हुनुहुन्छ कि कसो त हो गुरुजी?
हो नि हो गुरुजी नि, के गर्नु, वालाङ भेन छ, क्वान्टम छ।
अनि ओ मिस्टर काङमाङ, यो पनि टिप्नु न।
हजुर। ओहो, मिठे पातीहरू पनि पो रहेछ।
अनि साथीहरू, अब लगभग लगभग यहाँदेखिको बाँकी छ उता।
जरैबाट अगाडि बढ्दै रहेछ त।
मैले चाहिँ किन धेरै खनेको छु भने यो वा हाम्रो मिस्टर काङमाङको चाहिँ यस्तो इया गान्डेहरू झिक्नुले गर्दाखेरि चाहिँ अलिकति मेलो ढिलो सर्दैछ। मेरो चाहिँ एकदम फास्ट हिटमा गइरहेको छ, हो कि होइन है भन्नु है।
रकेटको गतिमा छ नि।
अनि
गुर्जिनीको त के गर्नु, र पनि काम राम्रो गर्ने, ढिलो गर्ने, बस सकियो।
हाँस उठेर मर्छु साथीहरू। चराहरू कम्ता धेरै उड्दै छैन नि, देखिँदै छैन चराहरू। लु है त साथीहरू, अब चाहिँ सकिएको अवस्था जानकारी गराउँदछु, हो कि होइन है गुरुजी?
ए लु हो त गाइजहरू, अब फाइनली हामीले चाहिँ अघि सुरु गरेका थियौँ, पुरै गुडुम्पा पनि कराइराखेको थियौँ, हतार हतार नन स्टप ढाड दुखी दुखी हानी के गर्नु परेको छ, जिन्दगीलाई श्रमदान गरेको है गाइजहरू। ए त्यो चाहिँ क्वान्टमहरू आउँछ भनेर चाहिँ तासी दिइराखेको होइन, छिटो गर्नाले अग्लो भयो।
अब गएर पनि नचलाउन सानो हौ, कति चल्छ हौ।
आया लाजा टाउकै गयो।
माम तरकारी पकाएर खानुपर्ने छ साथीहरू, गरिदिने घरमा गरिदिने कोही छैन। अनि अब चाहिँ साथीहरू सक्यौँ, म चाहिँ गएर खाना तरकारी पकाउँछु। हाम्रो बाख्राहरू पनि यहाँ तल बाँधिराखेको छु मैले अघि बिहान। अनि बाख्राहरू ल्याउँदै अब तपाईँ चाहिँ बाख्राहरू ल्याउँदै आउनु है, म र नानी चाहिँ हिँड्दै गर्छौँ, तपाईँ दुईजना बिस्तारै आउनु है।
त्यसै गर्ने हो कि
म त गएर आगो फुकेर माम बसाउँदै गर्नु पर्यो नि त।
हुन्छ हो नै, सँगै जाउँ चाहिँ हो।
आज थुक्पा खाउँ है
हो र हुन्छ, के हुन्छ, यसरी तास्ने हो।
कि माम नै खाऊँ?
छ्याम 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 छ्याम।
यता महाशयले चाहिँ निकै राम्रो गर्नुहुन्छ, म चाहिँ छिट्टो मिठो गर्छु, उहाँले चाहिँ ढिलो अनि राम्रो गर्नुहुन्छ, म चाहिँ छिट्टो मिठो गर्ने हो। जति सक्दो छिटो मिठो गरिन्छ त्यही छिटो मिठै राम्रो जस्तो लाग्छ कि यो ढिलो गरेर ढिलो गरिराख्नु राम्रो गरिराख्नु भन्दा नि म चाहिँ छिटो मिठै ठिक लाग्छ क्या। अनि साथीहरू सक्यौँ, अब तपाईँहरू बाख्रा लिएर आउनु, नानी र म हिँड्दै गर्छौँ है त।
अब सकिएको भिडियो हालौँ अलिकति, पछि निस्क्यो भने ओएर है।
हस् ल त साथीहरू, समयले नेटवर्क काटिसकेको छ, अँध्यारो भइसकेको छ साथीहरू।
ल अब गाइसहरू मेलो सकियो पल्लो छेउदेखि यहाँसम्म। अब सकेपछि यसरी ठोकाउनु अरे नि त, यो चाहिँ माटो झार्नु, अनि अरूले सुन्यो भने चाहिँ मेलो कसको के गर्दैछ सकेछ है भनेर भन्ने सङ्केत पनि हुन्छ। बज्यो है बज्यो, झरेछ पनि गाइसहरू भन्दै भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने धेरैभन्दा धेरै गाइजहरूलाई धन्यवाद। Thank you so much all of you watch the video. धेन्टेरेङ अरू त के भन्नु, लाइक सेयर कमेन्ट, मन लागेको कुराहरू त कमेन्ट बक्समा दिइहाल्नुहुन्छ भन्ने होइन लाएर